हाम्रो चाहिँ नागरिकको दायित्व अघि डिएसपी साहबले भनिसक्नु भएको छ। प्रहरी वर्दी सहितका प्रहरी के अरे वर्दीको प्रहरी हो भने चाहिँ नागरिक बिना वर्दीको प्रहरी हो भन्ने चाहिँ जुन भाव व्यक्त गर्नुभएको छ, त्यो भूमिकामा हामी हुन जरुरी छ। र सँगै आजभन्दा करिब 15 दिन अगाडि मात्रै हाम्रो डिएसपी साहब वालिङ को वडा प्रहरी कार्यालयमा चाहिँ आउनुभएको छ। उहाँको यहाँको बसाइ र यहाँ यो स्याङ्जा बसाइ, वालिङ बसाइ अथवा वडा प्रहरी कार्यालयको चाहिँ प्रभाव क्षेत्रभित्र चाहिँ प्रहरी अमन चयन शान्ति सुरक्षाको अवस्था अत्यन्त सशक्त बनेर जाओस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको व्यक्तिगत जीवनमा पनि चाहिँ अरू उज्यालो भविष्यको कामना गर्दछु। अब समग्रमा तुलना पाइएको छ भन्ने ढङ्गले चाहिँ त्यो स्वाभाविक हिसाबले चाहिँ तुलनात्मक हिसाबले अन्य पालिकाहरूसँग या चाहिँ विगतको अवस्थामा भन्दा अथवा चाहिँ स्याङ्जा के अरे गल्याङ जिल्लाको चाहिँ तेस्रो सदरमुकाम भएका हुनाले हुँदाको बिचमा पनि चाहिँ तुलनात्मक हिसाबले यहाँ हिंसाका घटनाहरू या अन्य चाहिँ मुद्दाका हिसाबले लिएर जानुपर्ने र अरू चाहिँ फौजदारी अभियोग या चाहिँ अन्य अभियोगका हिसाबले पनि चाहिँ यहाँ मुद्दा मामिलाको विषय चाहिँ तुलनात्मक हिसाबले चाहिँ केही कम हुँदै गएको विगतका वर्षहरूभन्दा यता बिस्तारै बिस्तारै त्यो भएको अवस्थाले हामीलाई चाहिँ खुसी नै मानेको लाग्ने पक्कै छ कि प्रहरीको चाहिँ रिपोर्टमा गल्याङमा तुलनात्मक हिसाबले कम घटनाहरू घट्नु यो तपाईँ हाम्रो लागि चाहिँ राम्रो कुरा हो र यसलाई यो पर्याप्त कुरा होइन। फेरि अब हामीले चाहिँ यहाँको शान्ति सुरक्षा कायम गर्ने र गराउनका लागि चाहिँ हामीले कस्तो खालको भूमिका खेल्ने, यहाँका आवश्यकताहरूका कुरा, यहाँको चाहिँ यो साँघुरो सडकका कारणले ल्याएका चाहिँ अरू ट्राफिक समस्याहरू, अब यसको चाहिँ स्तरोन्नतिका कुराहरू विगतदेखि नै मलाई लाग्छ आजभन्दा करिब 3-4 वर्ष अगाडि यही हलमा नागरिक सुनुवाइ कार्यक्रम, प्रहरी र नागरिक सुनुवाइ कार्यक्रम चाहिँ सम्पन्न भएको थियो। त्यो बेलामा हामीले चाहिँ केही कुरा उठाएका थियौँ। सम्बन्धको चाहिँ यो भेगमा जुन अस्थिलो थियो त्यसलाई त्यहीँबाट नै हामीले सुरुवात एक खालको छलफल अन्तर्क्रियाबाट चाहिँ त्यो बेला चाहिँ मलाई लाग्छ जिल्ला प्रहरी कार्यालय या ट्राफिक प्रहरी कार्यालयको चाहिँ आयोजनामा भएको थियो, सिडिओ साहबहरू लगायत आउनुभएको थियो। त्यही बेला नै हामीले चाहिँ यहाँ एउटा रिपोर्ट तयार गऱ्यौँ। त्यही ढङ्गले चाहिँ अरू योजना मागका विषय पनि चाहिँ त्यहाँबाट चाहिँ माथि उठे पछाडि अहिले चाहिँ रामदेवको पुल चाहिँ सम्पन्न हुने चरणमा छ एक हिसाबले। त्यो लगायत अब यो साँघुरो बाटोको कारणले, सडकको कारणले चाहिँ धेरै ठुलो समस्या आएको छ। यसमा पनि पटक पटक यसको चाहिँ प्रपोजलहरू तयार गर्ने चाहिँ विभिन्न चाहिँ कन्सल्टेन्सीहरूले अब र आउने वर्ष चाहिँ अथवा विगतको वर्षमा आउने वर्ष या चाहिँ विभिन्न ढङ्गले चाहिँ नेतृत्वमा रहेको चाहिँ सरकारी तौरबाट सरकारी कार्यालयहरूले, निकायहरूले चाहिँ अब यसको लागि चाहिँ सदनमै संसदमै पनि चाहिँ थुप्रै पटक कुरा उठिरहँदा रहँदै यो आवश्यक बजेट विनियोजन हुने र भएको छ भन्ने नाममा मात्रै सीमित भएको अवस्थाको बिचमा चाहिँ धेरै समस्याहरू पनि छन्। हुन त यो हाम्रो एउटा फरक खालको फोरमका बिचमा पनि यसको पनि सन्दर्भ र चाहिँ केही अंश चाहिँ जोड्न जरुरी छ भन्ने कुराले मैले यहाँ जोड्न चाहेँ। चाहिँ अगाडि बढिराखेको छ। केही सानोतिनो चाहिँ जस्तो यहीँबाट अगाडि बढ्ने, यहाँबाट पूर्व पश्चिम जाने बाटोहरूलाई चाहिँ सानोतिनो कोही 2 करोडको, कोही 1.5 करोडको, कोही 4 करोडको ठेक्काहरू चाहिँ खुलिराखेको छ। र विशेष गरी गल्याङ चापाकोट बाटोको चाहिँ अब अलिक ठुलो पैमानामा चाहिँ 60 लाख रुपियाँको चाहिँ के अरे 60 करोड बराबरको चाहिँ ठेका खुलेर चाहिँ त्यो 42 करोडमा चाहिँ ठेक्का लिएर चाहिँ अहिले कामहरू चाहिँ ठेकदार कम्पनीले काम गरिरहेको अवस्था छ। यो लगायत अरू धेरै निर्माण संरचनाका कुराहरूमा मात्रै होइन, हामीले चाहिँ यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको चाहिँ बाटोघाटो, यहाँको खानेपानी, अब सबैभन्दा मुख्य समस्याको रूपमा रहेको चाहिँ बस पार्क, यी सबै कुराहरूलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ विभिन्न ढङ्गले चाहिँ विभिन्न कार्यालयहरूमा पटक पटक, 20औँ पटक त 15 पटक, 100 पटक, 50 पटक, कहिले फोनबाट फलोअप गरेर, कोही पुगेर अनेक ढङ्गले चाहिँ यी सबै पाइपलाइनमा पुगेर चाहिँ अहिले खानेपानीको पनि चाहिँ ठुलो योजना चाहिँ का लागि 3 करोड पैसा परिसकेको छ। अब हाम्रो चाहिँ यही बस पार्कको लागि पनि चाहिँ कहिले चाहिँ यो के अरे सोइल टेस्ट, कहिले चाहिँ यसको जग्गा चाहिँ व्यवस्थापन गर्नुपर्ने, कहिले चाहिँ सरकारी जग्गा, कहिले व्यक्तिगत जग्गा, कहिले मालपोत, कहिले सिडिओ कार्यालय, यी सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ अब यो हाम्रो चाहिँ के अरे यो डिटेल प्रोजेक्ट चाहिँ सम्पन्न भइसके पछाडि अब ठेक्काको चरणमा चाहिँ हामीले भौतिक के अरे सडक के अरे सहरी विकास मन्त्रालय अन्तर्गतबाट चाहिँ यो सञ्चालन गर्ने गरी चाहिँ यस वर्ष चाहिँ अब ठेक्काको प्रक्रियामा जाँदैछ। यसका लागि पनि 4 करोड पैसा चाहिँ आइसकेको छ। यो सँगै चाहिँ अरू बाटोघाटोहरू, खानेपानीका विषयहरू सबै कुराहरू चाहिँ गर्नु छ। हाम्रा आधारभूत आवश्यकताहरूको चाहिँ निर्माण र सम्पन्नसँगै हामीले गल्याङबाट चाहिँ कसैलाई पनि निराश बनेर यहाँबाट बसाइ सराई विगतमा जति भयो, अब यहाँ हाम्रो चाहिँ निर्वाह नहुने कारणले यहाँबाट चाहिँ बसाइ सराई गरेर जानुपर्छ भन्ने अवस्थाको अन्त्य गर्नका लागि हामीले सबै ढङ्गले चाहिँ पहल नगरपालिकाले अगाडि बढाएको छ र यहाँहरूको चाहिँ सद्भाव, सहयोग, सहानुभूति, सुझाव, यो सबै अत्यन्त महत्त्वपूर्ण सुझाव र सहानुभूतिहरू हार्दिकता, मायाको बिचबाट निर्वाचित भएसँगै जुन प्राप्त निरन्तर गरिराखेका छौँ, भोलिका दिनमा यो अझै हामीले यो हार्दिकता र मायाको चाहिँ बाटो अझै फराकिलो बन्दै जाओस् र चौकी पनि भनौँ, योसँग जोडिएका धेरै विषय वस्तुहरूमा चाहिँ यहाँहरूको चाहिँ आफ्नो भावनाहरू चाहिँ आदान प्रदान पक्कै पनि गर्न सक्नुहुनेछ भन्ने कुराको बिचबाट हामीले गर्नुपर्ने थुप्रै कारणहरू छन्। त्यो आफै हामीबाटै सुरु भएर मात्रै विगतलाई दोष दिएर पनि हामी उम्कन सक्दैनौँ र आउने भविष्यको पुस्तालाई जिम्मा लगाइदिएर पनि हामी उम्कन सक्दैनौँ। त्यसै कारणले प्रत्येक ससाना कुराहरूमा चाहिँ हामीले बिहान उठेदेखि साँझ बेलासम्म हामी आफ्नो परिवार र आफ्नो व्यक्तिगत हिसाबले मात्रै नरहेर हामीले हाम्रो प्रभाव राख्न मिल्ने र पर्ने सबै क्षेत्र समुदायहरू, सबै गाउँ बस्ती टोलहरू प्राथमिकताको आधारमा हामीले एक आपसमा हार्दिकता, माया, ममता र चाहिँ इमान्दारिताको खानीको बिचबाट हामीले अत्यन्त राम्रो मूल्यवान जसरी हामीले प्राप्त गरेको जीवन सुन्दर जीवन छ, त्यसलाई अझ सुन्दर बनाउनका निम्ति हामीले त्यो ढङ्गको चाहिँ पहल कदमी हामी आफैले लिनुपर्ने अवस्था छ। यहाँ भएको सबै प्रहरी जवानहरू चाहिँ डिएसपी साहब जत्तिकै चाहिँ जिम्मेवार हुनु पर्यो, वर्दी बिनाको चाहिँ नागरिकहरू पनि डिएसपी साहब जत्तिकै चाहिँ जिम्मेवार हुनु पर्यो, अथवा हामी सबै हुनु पर्यो। महसुस गर्ने गरी अगाडि बढाउनका लागि चाहिँ भएको परम्परागत प्रवृत्तिबाट चाहिँ अलिकति माथि उठ्नु जरुरी छ। प्रत्येक निर्वाचन 5 वर्ष पछाडिको निर्वाचनमा म या मेरो पार्टीको मान्छे, मेरो नजिकको मान्छे या मलाई मन पराउने मान्छेलाई कसरी चुनाव जिताउने भन्ने ढङ्गको प्रवृत्ति र चरित्रबाट यो मुलुक र समाज अगाडि बढ्न सक्दैन भन्ने कुराको चाहिँ निर्क्योल पुगिसकेको अवस्था कारणले समाज त्यो ढङ्गले चाहिँ हामीले तयार गर्नुपर्नेछ। त्यसै कारणले भएका चाहिँ केही आक्रोशहरू, केही असन्तुष्टिहरूलाई व्यवस्थापन गर्दै हामीसँग भएको न्यून स्रोत साधन र हाम्रो थिङ्किङ लेभल अफ सोसाइटीको लेभललाई माथि उठाउन जरुरी छ। त्यो ढङ्गले अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले यो धरतीमा, यो ठाउँमा हामी जन्मेर हाम्रो उपस्थितिलाई, हाम्रो जन्मलाई सार्थक बनाउनका निम्ति हामीले गरेका प्रयासहरू आफैप्रति सन्तुष्टि हुनु पर्यो। पहिला आत्मसन्तुष्टि भन्ने कुरा छ नि, मैले गलत गरेँ भने चाहिँ मैले त्यहाँनिर गलत गरेको हो, यो गर्न नहुने काम हो भन्ने कुराले बिरल्यो भने चाहिँ मान्छेको उमेर पनि घट्छ। त्यसले आफूलाई मात्रै होइन, आउने पुस्तालाई पनि, आफ्नै पारिवारिक पुस्तालाई पनि, इष्टमित्र छरछिमेकलाई मात्रै होइन, समग्र समाजलाई क्षति पुर्याउँदै कहीँ न कतैबाट चाहिँ त्यो गल्तीको ऋणको ब्याजको ख्यास तिर्न पर्ने गरी चाहिँ आफू भोलि चाहिँ उपस्थित हुनैपर्छ। हामीले बुझेका छौँ नि त, कहीँ न कहीँ आस्था राख्छौँ हामीले, भगवानमा आस्था राख्छौँ, समयमा आस्था राख्छौँ, कुनै न कुनै ढङ्गको चाहिँ हामीले चाहिँ एउटा त्यो आस्तिक चिन्तनका रूपमा हामी छौँ। त्यसले गर्दा चाहिँ हामीले गरेको अहिलेको कर्म, हामीले चाहिँ कसैसँग 2 लाख रुपियाँ पैसा तिर्यौँ भने, माग्यौँ भने त्यसको पैसा तिर्नु, त्यसको ब्याजको ख्यास तिरेर मात्रै स्वर्ग पाइँदैन। हामीले गलत कर्म गऱ्यौँ भने त्यो गलत कर्मको पनि चाहिँ ब्याजको ख्यास हाम्रै समयमा हामीलाई समयले लिन्छ। त्यसै कारणले हामीले सही समयमा, यो समयमा हाम्रो जन्मलाई, हाम्रो उपस्थितिलाई सार्थक बनाउनका निम्ति कर्म सही गरौँ, चिन्तन सही गरौँ, कर्म र चिन्तन सही गर्ने ढङ्गको वातावरण तयार गरौँ र आउने पुस्तालाई पनि एउटा आनन्द लाग्दो, माया लाग्दो, बसौँ बसौँ लाग्दो, 100 वर्ष बाँच्ने भने 200 वर्ष बाँच्न पाए हुन्थ्यो नि, कसरी एक दिन भए पनि उमेर बढाउने होला भन्ने ढङ्गको अवस्थाको निर्माण गर्नका निम्ति पनि चाहिँ अहिले समाज निराशाजनक अवस्थाबाट चाहिँ ग्रसित पनि छ। त्यो निराशाजनक समाज कसले निर्माण गरेका छ? तपाईँ हामी त्यहाँबाट उम्केर जान पाउँछौँ। तपाईँ हामीले पनि त हो नि त्यो समाजको एउटा अंश बेहोर्नु पर्ने। त्यसै कारणले हामी चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्न जरुरी छ।
भन्ने कुराहरूको बिचमा धेरै भए गरेका सबै समस्याहरूको समाधान एकपछि अर्को गर्दै जाने कुरा पनि मैले विगतका धेरै कार्यक्रमहरूमा बोलेको छु, व्यक्त गरेको छु। र नगरपालिका आफूलाई चाहिँ एउटा हिजोको चाहिँ जुन सुशासनको अवस्थाबाट चाहिँ र यहाँका विकासका आधारभूत आवश्यकताहरू निर्माण गर्नेतर्फ अगाडि बढ्दै गर्दा हाम्रा चाहिँ आवश्यकताहरू, हाम्रो जीवनस्तर उकास्नेतर्फ, हाम्रो कृषि पशु उद्यमशीलता मार्फत चाहिँ हाम्रो चाहिँ आयमा वृद्धि गर्ने कुराहरू, यी सबै कुराहरूमा दत्तचित्त भएर चाहिँ आउने भविष्यको पनि, आउने पुस्ताको पनि र सबै वर्ग क्षेत्र सम्प्रदायको चाहिँ पूर्ण रूपले चाहिँ भविष्यप्रति सचेत भएर चाहिँ योजनाहरू बनाएर चाहिँ अगाडि बढेका छौँ। त्यो मानेमा यहाँहरूको चाहिँ सदा सर्वदा सहयोग भोलिका दिनसम्म रहिरहनेछ भन्ने आशा र विश्वासका साथ हुनु पर्ने सबै गर्न नसकिएको हुनसक्छ। हाम्रो स्रोत साधन र हाम्रो चाहिँ यहाँको चाहिँ भौगोलिक अवस्था र हाम्रा असीमित आवश्यकताहरू त्यसलाई एकपछि अर्को गर्दै जाने कुराहरूको पनि पूर्ण र प्रतिबद्धताहरू व्यक्त गर्दै असल इमान्दार ढङ्गले, अनुशासित ढङ्गले हामीले समाजलाई निर्माण गरौँ। हामी बनेपछि समाज निर्माण हुन्छ, त्यही ढङ्गले हामी पनि कर्मशील रहेको कुरा पनि यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्दै अब यो आयोजक कार्यालय वडा प्रहरी कार्यालय चाहिँ स्याङ्जा प्रहरी चौकी, वडा प्रहरी कार्यालय वालिङ, प्रहरी चौकी गल्याङलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैको सुझाव आदान प्रदान रहिरहनेछ भन्ने आशा र विश्वासका साथ बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमका प्रमुख अतिथि एवं गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व गुरुप्रसाद भट्टराईज्यूमा।
क्लबको अध्यक्षको तर्फबाट मैले सर्वप्रथम आज यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुने सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। र यो अब चाडबाडको बेला छ, यसमा धेरै धेरै धेरैभन्दा धेरै चोरी चकारी हुने गर्छ। यसमा त्यो चोरी चकारी हुने गर्दाखेरि यहाँ विडम्बना के छ भने एकचोटि गाडी पनि आएको थियो, डिएसपी साहबलाई एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भने एउटा जसरी भए पनि अहिले यो दसैँ तिजको बिचमा एउटा गाडीको व्यवस्था गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यो अहिलेको जुन चाडबाडको बेलामा चोरी चकारी हुन्छ, त्यस कारणले गर्दाखेरि यो व्यवस्था बनाइदिनु हुन, गराइदिनु हुन र एउटा गाडी तुरन्त व्यवस्था गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र अब यसमा यहाँ जुन गर्मी आइसक्यो, देश साहबको कुराले पनि आइसक्यो, यहाँ कम छ। मेयर साहबले पनि भन्नुभयो गल्याङमा अरू पालिकाभन्दा यहाँ अलि त्यही चोरी चकारी झै झगडा कम भएको भन्नुभएको छ, त्यो अवश्य पनि हो। र पनि अझै पनि यसलाई न्यूनतम गराउनको लागि हामी यहाँ प्रहरी, यहाँका जनसमुदायहरू सबै आफूमा म भनेर काम गरियो भने अवश्य पनि यो हाम्रो समृद्धि गल्याङ नगरपालिका सुखी गल्याङ नगरपालिका बनाउन सकिन्छ भन्ने मलाई चाहेको छ। हस्त।
आफ्नो ठाउँको समस्या भन्नुहोला। मैले स्पेसली रूपमा तल्लो गल्याङको मात्रै कुरा गर्न चाहेँ। अहिले आजभन्दा 2-3 वर्ष अगाडि पेलाकोट साना किसान कृषि सहकारी संस्थामा चोरीको घटना भएको थियो। त्यो आजसम्म पनि कुनै निर्मूल छैन। त्यहाँ सिसी क्यामेराले कैद गरिएका तस्बिरहरू छन्, त्यो हामीले प्रत्यक्ष देख्न पाइन्छ। त्यो कुनै पनि निकायबाट हाम्रो त्यो चोरी पत्ता लगाएर हामीलाई राहत मिलेको छैन तल्लो गल्याङवासीहरूलाई। र अर्को घटना आजभन्दा करिब करिब 1 वर्ष अगाडि एउटा महिला बसेको घरमा महिला तिज मनाउन आफ्नो माइती घर जाँदै गर्दा आफ्नो घरमा ताला लगाएर गएको घर भोलिपल्ट बिहान घरमा आउँदाखेरि उहाँका करिब करिब 15-20 तोला सुन हराएको थियो। आज 1 वर्ष भइसकेको छ। प्रहरी प्रशासनको निगरानी छ भन्नुहुन्छ। बेला बेलामा कार्यक्रम हुँदाखेरि जिल्लाबाट आउने प्रहरी प्रशासनका प्रमुख व्यक्तित्वहरूले पनि हामीलाई आश्वासन त दिनुभएको छ, तर आज 1 वर्ष हुँदा पनि यो घटनाको पनि कुनै चाहिँ हामी स्थानीयहरूमा कुनै पनि सकारात्मक सन्देश आएको छैन। तसर्थ आदरणीय डिएसपी साहबलाई मैले कोडाइ गरेँ, अनुरोध गरेँ, दबाबसहित अनुरोध गर्न चाहेँ, कुनै गल्ती भए माफ गर्नुहोला। हजुरको यो स्याङ्जा बसाइमा हामीले यो दुईटा घटनाको यो भयो है भनेर जानकारी पाउन अथवा प्रहरी प्रशासनले यो घटनाको दोषी ठहर गरिदियो है भनेर हामीलाई एउटा प्रहरी प्रशासनको एउटा जिउने आधारको एउटा सुरक्षाको प्रत्याभूति गराइदिन म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो।
यो मैले लगभग 5 वर्षदेखि कलिङ नगरपालिका मैले देखेको हाम्रो पेलाकोटबाट वार्ड नम्बर 7बाट 3 आउने मोटरेबल पुल र एउटा चाहिँ उता लठरे पुल छ, त्यो दुई ठाउँमा लगाइयो भने केही घटना उता घटेको जति बेला घटे पनि त्यो पुलबाट आउनेबाट देखिन्छ, किन आधी तरेर त आउँदैन। तर पटक पटक भन्दा पनि यहाँ भन्ने मात्रै हो, सुन्ने कोही होइन। यहाँ सुन्ने त्यहाँ कार्यालयमा गएर बिर्सिने काम यति हो यहाँ। र अर्को कुरा के देख्छु भने यहाँ चाहिँ कसैले कपडा बेचेका छन्, कसैले फलफुल बेचेका छन्, कसैले के बेचेन, गाउँ गाउँमा गएर पनि बेचेका छन्। कमसेकम नगरपालिकाले समन्वय गरेर उनीहरूको एउटा आइडी कार्ड यहाँ लगाइदिएको भए कहीँ पनि केही घटना गए हामीले त्यो फल्लो मान्छे अथवा त्यो रसुवाको होस् या काठमाडौँको होस् त्यो त हामीलाई थाहा पाइन्थ्यो नि। एउटा ब्याच मात्रै हामीले एउटा ब्याङ्कमा गयौँ भने त्यहाँ एउटा ब्याच लगाइएको छ, हरेक कुरा ठाउँमा जाँदा ब्याच लगाएर कमसेकम उहाँ को हुनुहुन्छ भने चिनिन्छ के। त्यो त नगरपालिकाको दायित्व हो। नगरपालिकाको अझैसम्म पनि उही पुरानो शताब्दीमा चाहिँ 21 शताब्दीमा आइपुग्नु पऱ्यो के भन्न त। अब यहाँ अलि फेरि ए रासपकाले यसो भन्ने भन्ने हुन्छ, हामीले भन्नु हुन्न। बाख्रा बेच्दै गएर पछि नगरले समात्यो अरे कमसेकम 2 महिना बेचिसकेपछि बल्ल नगरपालिकालाई थाहा भयो होइन।
बजेसम्म भन्ने त्यो होटल कटेजहरूलाई भयो भने अलिक राम्रो हुन्थ्यो, पारदर्शी हुन्थ्यो र दुर्घटना न्यूनीकरण हुन्थ्यो भन्ने मेरो मन्तव्य राख्छु। धन्यवाद।
निजी गाडीहरू राखेर पार्किङ गर्ने र बाटो साँघुरो भयो भने घटनाहरू हुने गर्छ। त्यसमा नगरपालिकाले थाल्ने हो कि प्रशासनले थाल्ने हो, त्यो कुरा भन्न चाहेँ। र अर्को कुरा, प्रहरी प्रशासनमा वडामा सामान्य झगडाहरू भयो भने तिमी साधन गर्ने गरी यहाँ मुद्दा दर्ता गरिन्छ। कमसेकम सानातिना झैझगडाहरू वडासित समन्वय गरेर मुद्दा लिने गरेर मैले अनुरोध गरेँ, किनभने साना झगडाहरू आउने र ठुलो रूप लिने गर्छ। आखिर वडासित समन्वय गर्नुपर्ने हुँदा जो निवेदन गर्न आउँछ उसलाई चाहिँ जस्तै मृत्युका घटनाहरू अथवा घटना भइहाल्यो भने त लिन पर्यो, तर सानातिना कुराहरूलाई मैले नलिन अनुरोध गरेँ। र अर्को कुरा, उमेर नपुगिकन केटाकेटीहरू विवाह गर्छन्, अन्तर्जातीय विवाह पनि हुने गरेको छ। गाउँघरतिर उतै मिलाम भन्ने पनि केटाकेटीले बाबुआमाले छोडाउन खोज्छ, छोड्न खोज्दैन। चौकीमा उजुर भयो भने उहाँहरूलाई छोडाउन खोज्दाखेरि बच्चाहरूले आत्महत्या गर्ने पनि हुन्छ। यसको प्रहरी चौकीको के छ यसमा विचार? उनीहरूले श्रीमान श्रीमती भएर बस्न चाहन्छन्, उमेर पुगेको छैन, त्यसमा के छ यो प्रहरी चौकीको निर्णय कस्तो छ त्यो सुन्न चाहे। हस्, धन्यवाद।
को संक्षिप्त मन्तव्य राखिदिनु हुन गल्याङ नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष ढाकाराम नेउपानेज्यूलाई अनुरोध गर्दछु।
गुनासोलाई वास्तवमा प्रहरीले दिने जुन सेवा, शान्ति सुरक्षाको जुन कुरा छ, यसको बारेमा के कस्तो भइराखेको छ नगरपालिकाभित्र र वास्तवमा अझ के गर्दा शान्ति सुरक्षाको, जीवधनको सुरक्षा गरिदिन सकिन्छ भन्ने एउटा सुझावसहित यस गल्याङ नगरपालिकाको कालीगण्डकीको यातायातको हलमा चाहिँ जुन सार्वजनिक सुनवाई राखिएकोमा नगर प्रहरी वडा कार्यालय वालिङलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कुराहरू यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्, जुन राष्ट्रिय पार्टी प्रतिनिधि लगायत जनप्रतिनिधिहरूले पनि आफ्ना कुराहरू राख्नुभएको छ। यहाँको सबै कुराहरू गुनासोहरू राख्नुभएको छ। समग्रमा हेर्दा अन्य पालिका, अन्य गाउँपालिका वा नगरपालिका वा वडा स्तरमा जुन किसिमको चाहिँ धनजनको क्षति र जुन घटनाहरू जस्तै अन्य मुद्दाहरू, फौजदारी मुद्दादेखि लिएर हरेक कुराहरू छ भने गल्याङ नगरपालिकामा त्यो हेर्दाखेरि विगत केही वर्ष यता केही अन्य गाविसको तुलनामा, के अरे गाउँपालिका वा नगरपालिकाको तुलनामा कम भएको देखियो भने एउटा जुन कुरामा हामी अलि अगाडि भएको हो कि भन्ने पनि सरहरूको जुन अभिलेखबाट हामीले थाहा पायौँ। जुन घटनाहरू जस्तो आत्महत्या गरेको भन्ने जुन सूचना यहाँ सरले जानकारी गराउनु भयो। यो अत्यन्तै विकराल अवस्था र दुःखदायी अवस्था पनि यो हो। त्यसैले मलाई लाग्छ यस्ता घटनाहरूलाई निरुत्साहित गर्नको लागि नेपाल प्रहरी, नगरपालिका होस् र विभिन्न विद्यालयमा मनोपरामर्श सम्बन्धी विज्ञहरूको माध्यमबाट बच्चाहरूलाई विद्यालय स्तरबाट नै यस सम्बन्धी जानकारी एउटा तालिमको व्यवस्था गरेर, अभिमुखी कार्यक्रमको व्यवस्था गरेर अझ एउटा जनसचेतनाको कार्यक्रम गरेर अगाडि बढाउनु पर्ने देखिन्छ। सानो कुराले, सानो एउटा सामान्य कुराको कारण एउटा बच्चा 13 वर्षको नानीले बुवाले मोबाइल खोजिदियो भन्ने झोकमा एक्कासी चाहिँ राति बुवा आमाहरू सुतिसकेपछि गएर बच्चाले आत्महत्या गर्ने यस्ता घटनाहरू यस्तै बच्चाहरूले धेरै यस्तो यस्तो कुराहरूमा सामान्य एउटा नानी बाबुहरू जुन र ऊ एउटा बोलचालीको अवस्थामा रहेको छ र प्रेम अवस्था पनि नपुगेर पनि बोलचालीको अवस्थामा मात्रै रहँदै गर्दा पनि ती कुराहरूलाई परिवारले समन्वय गर्न सकेन, राम्रोसँग बच्चाहरूलाई जुन आत्महत्या जुन गर्ने जुन सङ्ख्या हाम्रो बढेको देखियो। यसलाई अबका आगामी दिनहरूमा, आगामी वर्षको हामीले जुन यो अभिलेख जुन हामीले बनाउँदै गर्दा यो वडा प्रहरी कार्यालयको विशेष पहल र नगरपालिकामा हाम्रो नगर प्रमुख गइसक्नुभयो, उहाँको विशेष पहलमा हामी सबैको साथ सहयोगमा, किनकि यसमा हामी पनि छुट्टै रहन सक्दैनौँ, किनकि हाम्रो पनि एउटा जिम्मेवारी हो। अघि सरले भनिसक्नु भएको छ, वर्दी लगाएको प्रहरी र वर्दी नलगाएको जनता एउटै हो। वास्तवमा वर्दीले हुने केही होइन। प्रहरीलाई हामीले यदि साथ सहयोग गर्न सकेनौँ भने प्रहरीले पनि केही गर्न सक्ने अवस्था आउँदैन। जनताको साथ सहयोग हरेक टोलबाट भएका घटनाहरूलाई, हुन लागेका घटनाहरूलाई, हुनुभन्दा अगाडिका जुन सूचनाहरू र भइसकेपछि पनि अघि टेकरामजीले भन्नुभयो, हो दुईवटा घटना हाम्रो तल्ले गल्याङबाट भयो। केही कुराहरू सुरुको अवस्थामा साँच्चीकै त्यो पत्ता लाग्छ कि गोपालजीले भन्नुभयो त्यो पत्ता लाग्छ कि भन्ने किसिमको लाग्थ्यो, पछि हुँदा हुँदै हुँदा हुँदै ती घटनाहरूको केही पत्तो भएन। त्यस्तै 4 नम्बरमा एउटा घटना चोरीको, सुनकै चोरीको घटनाहरू थियो, त्यो पनि पत्ता लाग्छ कि यता पर्वतदेखि बाटालीसम्मका घटनाहरू सबै थाहा पाइसकेपछि त्यही व्यक्ति हो कि पाइन्छ कि भन्दा भन्दै त्यो 4 नम्बरको घटना पनि सुन चोरीको घटना थियो। धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो जुन गल्याङ चौकीबाट पनि जुन सरहरूले आफ्नो प्रयास जारी राख्नु भएको छ, अहिले आएको सही साहबले पनि धेरै कुराहरूमा लाग्नु भएको छ, तर उहाँसित सँगसँगै हामीले पनि साथ दियौँ भने अघि जुन मेयर साहब निस्किसक्नुभयो, मुख्य गरेर एउटा यो मूल बाटो, मूल एरियाहरू, तल्लो गल्याङको बजार एरिया जुन क्षेत्र छ त्यसभित्र सिसी क्यामेरा नै महत्त्वपूर्ण देखिने कुरा हो। त्यसैले सम्भव भएसम्म म नगर प्रमुख यहाँबाट निस्किसके पनि आगामी दिनहरूमा यसलाई न्यूनीकरण गर्नको लागि सम्भव भएसम्मका टोलहरूमा बजारको क्षेत्रभित्र चाहिँ सिसी क्यामेरा राख्ने कुरालाई नगर प्रमुखसँग अनुरोध गर्दै बोलेको नमस्कार, जय नेपाल।
आदरणीय वडाध्यक्षज्यू,
हामीले विभिन्न कारणले चाहिँ रोक्न खोज्यौँ, त्यो रोक्न हामीले सकेका छैनौँ। अलिकति त्यसलाई पनि के कसो हुन्छ त्यसलाई ध्यान दिन मिल्छ कि मिल्दैन एउटा कुरा यो राखेर अर्को प्रश्न, म किसान, म कृषि उद्यमी हो, कृषि कर्म गर्छु र मैले कृषकको तर्फबाट यहाँ एकैछिन कुरा आउँछ बाँदरको समस्या। अब जति नै सुकै कुरा गरे पनि हामीले उत्पादन गरेको चिजहरू सबै बालीनाली बाँदरले नष्ट गरिसक्यो अनि हाम्रा किसानहरू पलायन भइसके अनि यो ठाउँ छोडेर बाहिर जाने अवस्था बाँदरको कारण रह्यो। त्यो हुँदाखेरि हामी सामुदायिक प्रहरी साझेदारी कार्य हट्छ र कृषि उत्पादनमा धेरै अगाडि हामी बढ्न सक्छौँ र आयात विस्थापित गर्न सक्छौँ।
कुरा हो त्यो समाजमा। त्यसको लागि चाहिँ वास्तवमा भन्ने नै प्रहरीलाई सिसिटिभी भयो भने हाम्रो अनुसन्धान गर्ने एउटा औजारै सिसिटिभी नै हो। त्यसको लागि पनि म मेरो हाम्रो प्रहरी वडा उपप्रका वालिङको तर्फबाट पनि म वडाध्यक्षज्यू मार्फत नगरपालिकालाई म पनि हार्दिक अपिल गर्न चाहन्छु यो कार्यक्रम मार्फत। त्यसमा चाहिँ अब हामीले प्लानिङ गरेर अब सम्बोधनको पत्राचार गरिसकेका छौँ। त्यसलाई चाहिँ अलिकति तपाईँहरूको चाहिँ उसमा चाहिँ प्रायोरिटीमा राखेर बनाइयो भने पक्कै पनि त्यसले अपराध नियन्त्रण तथा भोलिका दिनमा चाहिँ अपराध अनुसन्धान गर्नमा त्यसले मुख्य भूमिकाहरू खेल्नेछ र त्यसमा चाहिँ म निरन्तर रूपमा चाहिँ सरहरूसँग समन्वय गरौँला, मेरो साथीहरूसँग पनि गर्नु पर्ला। र पहिलो चाहिँ जुन राय दिनुभएको थियो हाम्रो कि श्रेष्ठज्यू गलाङ 2 कि 3बाट भन्नुभयो, त्यो बेलामा अलिकति चोरी निका चकारीहरू बढी हुने, अब विशेष गरी अब हामी अहिले यस्तो स्टेजमा छौँ, अब तिज लगतै तिज आउँदैछ। अब तिज भनेको चाहिँ हाम्रो नेपाली समुदाय भनौँ न हिन्दू परम्परा अनुसार चाहिँ अलिकति चाहिँ यो गरगहना लगाउने होइन, यो किसिमको चाहिँ हाम्रो एउटा कल्चर छ। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ यो अवस्थामा तिजदेखि दसैँ तिहारसम्मको यो पिरियड भनेको यो चोरीको लागि निकै नै एकदम चाहिँ संवेदनशील समय हो। र यसमा चाहिँ हामी चाहिँ यसको लागि हामीले विभागीय रूपमा अथवा चाहिँ हामीले प्रहरीको ठाउँबाट गर्नुपर्ने हामीले ड्युटी अथवा प्लानिङको कुराहरूमा चाहिँ हामीले पक्कै पनि त्यसलाई चाहिँ एउटा कसरी गर्न सकिन्छ भन्ने किसिमको कुराहरूलाई चाहिँ एउटा चाहिँ उपयुक्त प्लानिङ गरेर नै गर्नेछौँ। त्यसको साथसाथै म गयो भने अथवा प्रहरीले यो कार्य तरिकाले गयो भने के हुन्छ भन्ने हिसाबले नै त्यो हेतुले नै हामीले चाहिँ यो हतार हतार यो कार्यक्रम गर्नुको उद्देश्य पनि चाडपर्व लक्षित भएको कारणले गर्दाखेरि छिटै नै चाडपर्व आउँदैछ भनेपछि समुदायसँग चाहिँ प्रहरी जानुपर्छ, त्यहाँको चाहिँ वस्तुस्थिति अथवा उहाँहरूको गुनासो राय सुझावलाई लिएर चाहिँ अब चाडपर्व लक्षित कार्यक्रमहरू चाहिँ गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा विभागीय नीति अथवा विभागीय लक्ष्यकै आधारले आज हामी चाहिँ हजुरसँग चाहिँ हजुरहरूको अगाडि चाहिँ छौँ। पक्कै पनि हामीहरूले चाहिँ यो चाडबाडमा लक्षित भएर यो अपराध न्यूनीकरण गर्न अथवा चोरी चकारीका कुराहरूदेखि लिएर अन्य अपराधहरू अब जस्तो यो कुरामा चाहिँ हामी लाग्ने नै छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ एक्स्ट्रा ड्युटीहरू अथवा चाहिँ एरिया डोमिनेन्स गर्ने कुराहरू त्यसलाई चाहिँ गर्नेछौँ। अब सरले पनि भन्नुभएको छ अब गल्याङमा चाहिँ गाडी भएको भए चाहिँ अझ त्यसले प्रभावकारी, अभियसली यो कस्तो भन्छ ह्युमन साइकोलोजीमा क्राइममा के हुन्छ भन्दाखेरि चाहिँ अब दुईजना मान्छे एकदम हिँडिरहेर पेट्रोलिङ गरिरहेको र अनि दुईजना मान्छे चाहिँ गाडीमा सवार गर्दा त ह्युमन क्राइममा एउटा साइकोलोजी के हुन्छ भन्दाखेरि त्यसले डोमिनेन्स चाहिँ के गर्छ भन्दा अपराधीहरूलाई चाहिँ पुलिसको प्रेजेन्सले डोमिनेन्स गर्छ। त्यो कुराहरू हामीले पनि महसुस गरेका छौँ। त्यसको बावजुद पनि कस्तो हुन्छ भन्दा अब हाम्रो यसमा चाहिँ अब कतिपय कुराहरू चाहिँ रिसोर्सका कुराहरू हुन्छन्, स्रोत साधन व्यवस्थापनको कुरा हुन्छन्। म त्यसलाई गम्भीरतापूर्वक लिएको छु हजुरको त्यो कुरालाई र त्यसलाई म सम्बन्धित ठाउँमा निकायमा चाहिँ प्रतिवेदन गरेर भोलिका दिनमा त्यो किसिमको सम्भावना अथवा त्यो किसिमको चाहिँ कुनै हिसाबले चाहिँ त्यसलाई व्यवस्था गर्ने ठाउँ छ भने त्यसको लागि पनि म मेरो आफ्नो तर्फबाट पहल गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अर्को हाम्रो चाहिँ यसलाई नियन्त्रण गर्ने कुराहरूमा त हामी पक्कै पनि त्यसको लागि चाहिँ लागिराख्ने नै छौँ। र मेरो मातहतमा वालिङले हेर्न पर्ने, वालिङले सपोर्ट गर्नुपर्ने गल्याङलाई अथवा गल्याङलाई मैले चाहिँ यस्तो तरिकाले प्लानिङ गरेर जानुपर्छ भन्ने कुरामा पक्कै पनि हामी जान्छौँ। त्यसको साथसाथै म यस माहौलमा यो किसिमको सन्दर्भमा म हजुरहरूसँग पनि के हुनु पनि एउटा चाहिँ प्रमुख भूमिका हुन्छ। र त्यति हुँदा हुँदै पनि अब तपाईँहरूले चाहिँ सूचना चाहिँ हामीलाई चाहिँ सही समयमा दियो भने हामी चाहिँ प्रहरी कुनै न कुनै हिसाबले त्यहाँ चाहिँ रेस्पोन्स गर्छौँ र त्यो कुराहरू चाहिँ आउँछ। किन भन्दा जब सूचना दिन चाहनु कस्तो भन्दा हामीले एउटा कुरो सन्दर्भमा म अलिकति के भन्छु भन्दा हामी देख्दा पहाडी भेगमा छौँ, गाउँको परिवेशमा छौँ, पहाडी छ, तर चाहिँ कस्तो छ भन्दा हाइवे जोडिएको ठाउँ छ। बुटोलदेखि पोखरासम्म जोडिने रोड चाहिँ हाम्रो यही ठाउँमा छ भनेपछि यसलाई पक्कै पनि हामीले गाउँ भनेर भन्न मिल्दैन। एउटा अपराधको रूपबाट हेर्दाखेरि त एकदमै ट्रान्जिट पोइन्ट हो, जस्तो प्रकारको व्यक्ति पनि आउने भयो, एउटै समुदायको मान्छे मात्रै मेन्टेन गर्ने, स्ट्रिक्टली त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीले लाग्ने नै छौँ। र यो कुराहरू चाहिँ साँझ पखको हिँडडुलका कुराहरू, यसमा चाहिँ साँझ पखमा हुने ग्यादरिङका कुराहरूलाई हामीले हेर्नु नै पर्छ। यो विशेष गरी चाडबाड केन्द्रमा बाहिरी मान्छेहरू पनि आउन सक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने नै छौँ। र अनि हाम्रो यताको यो अतिथिको प्लेटफर्मबाटै हाम्रो एकजना वडाध्यक्षज्यूले एउटा टिकारामजी होइन, हजुर सचेतना दिनुभयो। कतिपय मान्छेहरूलाई चाहिँ हाम्रो लेभलबाटसम्म चाहिँ कति कुराहरू थाहा हुँदैन भने समाजमा गएर चाहिँ हामी चाहिँ यो कुराहरू सचेतना दिनुपर्छ। किन भन्दा मन मिल्यो, केटाको मिलेछ, केटीको मिलेछ, बाउको मिलेछ, आमाको मिलेछ, केटीप्रतिको पनि मिलेछ, केटाप्रतिको पनि मिलेछ, तर चाहिँ के भयो त भन्ने हुन्छ। तर त्यो सिचुएसन भनेको त्यो मिलिरहने कुरा चाहिँ सधैँ त नहुन सक्छ, तर जुन दिन विस्फोट हुन्छ नि त्यही बिच अनि त्यो कुराहरू चाहिँ बाहिर आउँछ, बाहिर आएपछि के हुन्छ, एउटाले अर्कालाई सक्ने बाटो मात्रै हुन्छ। त्यही भएर यो कुराहरूमा चाहिँ निकै नै संवेदनशील भएर लाग्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि अरूले नोटिस गर्न सक्ने भएको, जस्तै एउटा मान्छे आएर बस्छ, उसलाई कसैले व्यक्तिले हेर्दा देख्दैन, अनि त्यो मान्छेले घटना घटाएर गइसकेको हुन्छ, न त्यसको बारे डिटेल छ, न त्यसको बारेमा नाम थाहा छ, न केही पनि थाहा छैन। अब त्यो मान्छेले घटना घटेर गइसक्यो, अब खोज्ने कहाँ? तर एटलिस्ट उसले उसको पहिचानको रूपमा चाहिँ केही कुराहरू चाहिँ हामीले दिन सकियो भने चाहिँ भोलिका दिनमा उसले गरेका गलत क्रियाकलापहरू वा उसले गरेका गल्तीलाई पनि हामीले त्यही आइडेन्टिटीको हिसाबले चाहिँ पुनः चाहिँ त्योसँग जोडिने बाटोहरू हुनसक्छ। त्यसलाई पनि मलाई लाग्छ यो गर्नेछौँ। यसमा चाहिँ अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हामीले ध्यान नदिँदाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ हुन्छन्। बच्चा बच्चीहरू खोलातिर जाँदाखेरि त्यो कुराहरू सचेत हुनु पऱ्यो र समयमै यो कुराहरू चाहिँ जानकारी गर्नु पऱ्यो। अब अर्को कुरा चाहिँ यो सामुदायिक साझेदारीको प्रसङ्गमा यो बाँदरको सम्बन्धमा के गर्न सकिन्छ भन्ने कुरा हो। हुन त यो कुरा धेरै नौलो कुरा त होइन, कुनै बेला एकचोटि संसदमा पनि उठेको जस्तो लाग्थ्यो यो सम्बन्धी कुराहरू होइन। अब यो कुरा निकै नै महत्त्वपूर्ण कुरा हो। अब साझेदारीको प्रहरी समुदायको साझेदारी हो, तपाईँहरूकै लागि यो प्रहरी, तपाईँहरूको भिजन छ। यसरी प्रहरीलाई हामीले उपस्थिति गराएर प्रहरी साझेदारीमा हामीले जोड्न सकियो भने हामीले यो किसिमको कुराहरूमा नियन्त्रण गर्न सकिन्छ भन्ने किसिमको तपाईँहरूको चाहिँ त्यस्तो कुनै प्लानिङ छ, त्यस्तो योजना छ भने पक्कै पनि मसँग आउन सक्नुहुन्छ, गल्याङको प्रमुखसँग आउन सक्नुहुन्छ। हामी त्यो साझेदारीको लागि चाहिँ हामी चाहिँ सदैव तपाईँहरूको लागि चाहिँ खुल्ला हात छ, हामी त्यसमा तयार छौँ। यो पृथक कुरा पनि हो, एकचोटि गरेर पनि हेरौँ कस्तो हुँदो रहेछ होइन। त्यसले भोलि चाहिँ के अरे त्यसले इम्प्लिकेसन केही देखायो, मेसेज केही दियो भने त अर्को अन्य अन्य नगरपालिका अन्य जिल्लामा यो कुराहरू प्रभावकारी रूपमा जान पनि सक्छ। र मलाई लाग्छ सम्भवतः यिनै कुराहरू हुन्। अब भोलिका दिनहरूमा पनि केही कुराहरू हजुरहरूसँग आयो पनि भेट्न सक्नुहुन्छ, अथवा मसँग पनि चित्त बुझ्दैन भने हाम्रो जिल्ला प्रहरी कार्यालयको जिल्ला प्रमुखज्यूसँग, सिडिओ साहबहरूसँग पनि समन्वय गरेर गर्न सक्नुहुन्छ। तर चाहिँ कुराहरू चाहिँ आउनुपर्छ। किन भन्दाखेरि कतिपय कुराहरू हामीले एउटा तरिकाले सोचिरहँदाखेरि चाहिँ कुनै तपाईँले सानो सोचेको कुराहरू कहिलेकाहीँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ। अनुसन्धानको पाटोले त्यो भन्छ। त्यही भएर तपाईँ यो त सानो कुरा हो किन भन्ने भन्दै गर्दाखेरि त्यो अनुसन्धानको ठुलो पाटो चाहिँ ग्याप त्यो चाहिँ ल्याप्सेस हुनसक्छ। त्यही भएर ती कुराहरू चाहिँ निष्फिक्री रूपमा चाहिँ तपाईँहरू चाहिँ हामीसँग आएर हामीसँग सेयर गर्न सक्नुहुनेछ, सुझाव दिन सक्नुहुन्छ होइन, हामीलाई गाइडलाइन्स दिन सक्नुहुन्छ र यसरी जाने भन्ने तरिकाले हामीलाई जान सक्नुहुन्छ। र पक्कै पनि अब भोलिका दिनहरूमा पनि यो किसिमको चाहिँ कार्यक्रमहरू, यस्तै किसिमको कार्यक्रमहरू हुँदैछ र तपाईँहरू चाहिँ पर्सनल रूपमा मलाई पनि आएर भेट्न सक्नुहुनेछ, मलाई आएर सुझाव दिन सक्नुहुन्छ। अब यहाँ भनिएका कुराहरूमा चाहिँ मैले कति कुराहरू के भने, कति कुराहरू सम्बन्ध गरेँ चित्त बुझेर भोलि चाहिँ आएर मसँग चाहिँ फेरि यसलाई फलोअप गर्न सक्नुहुन्छ, के भयो कसो भयो भन्ने हिसाबले। केसको हिसाब विशेष गरी म यो चोरीको लागि अलिकति संवेदनशील छु। एकचोटि चाहिँ मसँग आएर फलोअप गर्नु होला अलिकति केही समयपछि। म यसको लागि चाहिँ के भएको छ, के रहेछ स्थिति, म अझ आउनुभएको छ उहाँहरूको लागि म वडा प्रहरी कार्यालय वालिङ र जिल्ला प्रहरी कार्यालय स्याङ्जाको तर्फबाट हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु।